नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्ज नाकाबाट जडीबुटी निकासीको परिणाम घट्यो, मूल्य बढ्यो, व्यवसायीलाई सधैँ निकासीमा अवरोधको चिन्ता।
सुनवाई नभएको भन्दै नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचन रोक्न उच्च अदालतमा रिट। बाँके खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा क्यान्सरको औषधि अभाव।
जिल्ला प्रहरी कार्यालयको अपराध नियन्त्रण प्रयास, 4000लाई सचेतना, मापसे गर्ने चालकलाई अनिवार्य रूपमा सचेतना कक्षा।
र बाँके राप्ती सोनारीमा शीत भण्डार सञ्चालन, ज्येष्ठ नागरिकलाई भाडा छुट कार्यान्वयन गराउन पहल।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउन 27 गते बुधबार। आज नेपालगञ्ज आसपासको क्षेत्रको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 29 डिग्री सेल्सियस र अधिकतम तापक्रम 35 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र मध्य प्रदेशका साथै देशको हिमाली र पहाडी भूभागमा केही बादल लाग्ने र बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा थोरै बादल लाग्नेछ। देशको हिमाली र पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। मध्य प्रदेश तथा कोशी र बागमती प्रदेशका तराई भूभागका थोरै स्थान तथा गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
नेपाल भारत सीमाको जमुनाहा नाकाबाट निकासी हुने जडीबुटीको परिणाम अघिल्लो आर्थिक वर्षको तुलनामा घटे पनि कारोबार मूल्य भने बढेको छ। अनेकन समस्या झेल्दै नेपाली जडीबुटी भारत निकासी गर्दै आएको जडीबुटी व्यवसायी बताउँछन्। नेपालगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2082-83 मा 37 लाख किलो भन्दा बढी जडीबुटी रिठा बाहेक निकासी भएको थियो। तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा कुल 37,03,861 किलोग्राम जडीबुटी निकासी नेपालगञ्ज नाकाबाट निर्यात भएको हो, जसको मूल्य 84,26,74,000 रहेको छ। उक्त आर्थिक वर्षमा रिठा 13,73,916 किलोग्राम निकासी भएको र जसको मूल्य 8,98,19,000 रुपैयाँ रहेको छ। आर्थिक वर्ष 2081-82 मा नेपालगञ्ज नाकाबाट 38,70,063 किलोग्राम जडीबुटी निकासी भएको थियो। उक्त जडीबुटीको मूल्य 83,64,70,000 रुपैयाँ रहेको थियो। गत आर्थिक वर्ष 2082-83 मा आर्थिक वर्ष 2081-82 मा भन्दा मूल्यमा 1.5 करोड बढी निकासी भए पनि परिणाम भने 1,60,000 किलोग्राम भन्दा कम हो। आर्थिक वर्ष 2081-82 मा 15,23,500 किलोग्राम निकासी भएको थियो। भारततर्फको क्वारेन्टाइनको 2.5 महिना जति नलग्दा जडीबुटी निकासी गत आर्थिक वर्षमा केही बढेको हो, नेपाल जडीबुटी व्यवसायी संघ बाँकेका अध्यक्ष टङ्कप्रसाद शर्माले भन्नुभएको छ। जडीबुटी व्यवसायीले आन्तरिक ओसार पसारमै छुट पुर्जी छुटेमा अवैध कारोबार गरेको सोच्ने गरेको गुनासो गर्दै जडीबुटीको उत्पादन, प्रशोधन, रोजगारी सिर्जना, राजस्व वृद्धि लगायततर्फ राज्यले आवश्यक ध्यान नदिने बताउनुहुन्छ। जडीबुटी संघका अध्यक्ष शर्माले कृषि र वन मन्त्रालयको अहिले पनि एउटै भएकाले व्यवसायीका समस्या एकै ठाउँमा निरूपण हुन सक्ने उल्लेख गर्दै त्यसका लागि संघले विगतदेखि नै पहल गरिरहेको बताउनु भएको छ। यता नेपाल भारत सीमाको जमुनाहा नाकाबाट 1 लाख किलो बढी अदुवा सुठो निकासी भएको छ। नेपालगञ्ज भन्सारको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 82-83 मा 1,27,285 किलोग्राम अदुवा मुठो भारत निकासी भएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज उद्योग वाणिज्य संघको 34औं तथा 35औं वार्षिक साधारण सभा र निर्वाचन प्रक्रिया रोक्न माग गर्दै उच्च अदालत नेपालगञ्ज इजलासमा रिट दायर भएको छ। संघका पूर्व कोषाध्यक्ष तनवीर जमाल हलवाईले जिल्ला प्रशासन कार्यालय बाँकेमा दिएको उजुरीमाथि सुनवाई नभएको भन्दै मंगलबार उच्च अदालत पुग्नु भएको हो। त्यसबारे आज बुधबारदेखि नै बहस, पैरवी र सुनवाई सुरु हुने जानकारी अदालतबाट आफूले पाएको निवेदक हलवाईले बताउनु भएको छ। उहाँले उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासमा उत्प्रेरणको आदेश, परमादेश माग गर्दै रिट निवेदन दिनुभएको हो। संघको साधारण सभा र निर्वाचन अघिका काम कारवाही विधान तथा प्रचलित कानुन अनुसार भए नभएको छानबिन गरेर मात्र निर्वाचन प्रक्रिया अघि बढाउन माग गर्नुभएका उहाँले 2083 साउन 30 गते शनिबार गर्ने वार्षिक साधारण सभा तथा त्यसपछि हुने निर्वाचन कार्यक्रम रोक्न अदालत समक्ष माग गर्नुभएको हो। यसअघि हलवाईले गत साता बिहिबार जिल्ला प्रशासन कार्यालय बाँकेमा निवेदन दर्ता गराउनु भएको थियो। संघको वर्तमान कार्य समितिले विधान र कानुनी व्यवस्था मिचेर साधारण तथा निर्वाचनको प्रक्रिया अघि बढाएको भन्दै उहाँले प्रशासनमा उजुरी गर्नुभएको थियो। यता सर्वसम्मत नेतृत्वको पहलमा पूर्व अध्यक्षहरू लागिरहँदा त्यसको विरुद्ध निर्वाचनमा उत्रिएका ध्रुव प्रसाद दाहालले निर्वाचन अभियानलाई औपचारिकता दिएको बताउनु भएको छ। त्यसका लागि मंगलबार भएको भेलाले होटल व्यवसायी संघ बाँके नेपालगञ्जका अध्यक्ष भीमलाल कणेलको संयोजकत्वमा सचिवालय गठन गरिएको हो। छिट्टै पत्रकार सम्मेलन गरी हाम्रो एजेन्डा सार्वजनिक गर्ने तयारी छ, अध्यक्ष पदका उम्मेद्वार दाहालले भन्नुभएको छ। त्यसका लागि सचिवालयले काम समेत सुरु गरिसकेको छ। प्रशासनमा सुनवाई नभएको भन्दै नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचन रोक्न उच्च अदालतमा रिट आजदेखि नै हुँदै सुनवाई शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ।
जिल्ला प्रहरी कार्यालय बाँकीले गत असार महिनामा विभिन्न विषयमा 3995 जनालाई विभिन्न विषयमा सचेतनामूलक कार्यक्रम मार्फत जानकारी दिएको छ। प्रहरी कार्यालयका अनुसार असार महिनामा समुदाय तथा विद्यालय केन्द्रित गरी कुल 126वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको थियो। ती कार्यक्रम मार्फत ट्राफिक नियमको पालना, साइबर अपराध, लैङ्गिक हिंसा तथा लागु औषध दुर्व्यसन विरुद्ध सचेतना फैलाइएको छ। यस्तै विद्यालय केन्द्रित 11 सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको प्रहरीले जानकारी दिएको छ। विद्यालयमा आयोजित कार्यक्रममा 261 जना बालक र 234 जना बालिका गरी 495 जना विद्यार्थी सहभागी भएका थिए।
यता जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउने चालकलाई लक्षित गर्दै अनिवार्य साप्ताहिक सचेतना कक्षा सञ्चालन गरेको छ। कार्यालय प्रमुख प्रहरी निरीक्षक राजन ढकालका अनुसार साताभरि मापसेमा नियन्त्रणमा परेका सवारी चालकलाई प्रत्येक सोमबार सचेतना कक्षामा सहभागी गराइँदै आएको छ। पश्चिम डायरीमा बाँकेमा उपभोक्ता अदालत स्थापना गर्न माग
यस्ता यस्ता धेरै विषयहरू छन् जसले गर्दा उपभोक्ता ठगिएर मार्न परेका विषयहरू त अब व्यापकै छन्। हामीले शिक्षा, स्वास्थ्य लगायत विषयमा यो विभिन्न विषयमा पिआरको माध्यमबाट यहीँ नै यसलाई चाहिँ उठान गऱ्यौँ, तर अब आवश्यकता यहाँ छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकीमा उपभोक्ता अदालत स्थापना गर्नुपर्ने माग उठेको छ। हाल काठमाडौँ उपत्यकाका 3 जिल्लालाई मात्रै हेर्ने गरी उपभोक्ता अदालत गठन भएको र बाँकेबाट त्यहाँसम्म पहुँच कठिन भएकाले जिल्लामै अदालत आवश्यक रहेको उपभोक्ता हितका अभियन्ता तथा कानून व्यवसायीहरूले बताएका छन्। निसु जोशीको रिपोर्ट।
बाँके, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको आर्थिक तथा व्यापारिक केन्द्र भएकाले यहाँ उपभोक्ता अदालत आवश्यक रहेको वरिष्ठ अधिवक्ता सुनिल श्रेष्ठ बताउनुहुन्छ। सार्वजनिक सरोकारका विषयमा अदालतमा काठमाडौँपछि धेरै मुद्दा बाँकेमा दर्ता हुने गरेको बताउँदै उहाँले उपभोक्ता अदालतको आवश्यकता रहेको बताउनुभयो।
र यसलाई व्यापारिक दृष्टिकोणले हेर्दाखेरि पनि बाँके चाहिँ शिक्षा, स्वास्थ्य र व्यापारको केन्द्रबिन्दुको दृष्टिकोणबाट हेर्दा पनि कर्णाली प्रदेश, यो सुदूरपश्चिम प्रदेश र यो लुम्बिनी प्रदेश, यो तिनटैको केन्द्रबिन्दु भनेको चाहिँ बाँके हो। उपभोक्ता प्रभावित हुने क्षेत्र भनेको बाँके नै हो। एउटा यो कारण छ। र दोस्रो कारण के हो भनेपछि अदालतमा सबैभन्दा बढी पिआइएलका मुद्दा परेको काठमाडौँ उपत्यका पछि यो लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशमा चाहिँ बाँके जिल्ला चाहिँ सबैभन्दा बढी सार्वजनिक सरोकारको मुद्दाहरू अदालतमा दर्ता हुने र अदालतबाट भएका फैसलाहरू सबैभन्दा बढी हुने।
जिल्लाका कानून व्यवसायी तथा मानवाधिकार कर्मीहरूले उपभोक्ता विभिन्न माध्यमबाट ठगिने गरेको बताउँदै पीड़ितलाई छिटो र सहज न्याय दिलाउन जिल्लामै उपभोक्ता अदालत आवश्यक रहेको बताएका छन्।
बाटो बनाइसकेपछि त्यो बिग्रिन्छ, सवारी चलाउँदाखेरि दुर्घटना हुन्छ, त्यो दुर्घटनाको चाहिँ क्षतिपूर्ति कसले दिने?
खास गरी नेपालगञ्जलाई नै किन कन्ज्युमर कोर्ट चाहिन्छ अथवा यो क्षेत्रलाई किन चाहिन्छ भन्दा सबभन्दा बोर्डर सहर भएको कारणले हो। अहिले पनि चामल किन्नु पर्यो भने दौडिन्छ कहाँ? इन्डिया जान्छ, 1 रुपियाँ जान्छ। त्यहाँ केही समस्या पर्यो, बासमती चामलले अथवा केही रसायन पदार्थ भएको चामल रहेछ अथवा अब यहाँको जिल्ला अदालतले उसको क्षेत्र अधिकार पुग्छै पुग्दैन।
अधिवक्ता विकास आचार्यले पनि आर्थिक गतिविधि धेरै हुने बाँके जस्तो जिल्लामा उपभोक्ता अदालत आवश्यक रहेको बताउनु भएको छ।
पेन्ट हानेर अनि कस्टमरलाई डेलिभर गरेर दिने, 2 महिना 3 महिनापछि उसले चाहिँ नामसारी गर्न जाँदाखेरि बल्ल उसको बिल बुक आउँदाखेरि अब किनेको जुन 16 भनेर किनेको मोडल छ नि 15 हुने, मानव अहिले 26 छ भने 25को मोटरसाइकल यस्तो टाइपबाट ठगिएको र पछि उजुर लिएर जाँदाखेरि फेरि उसले पुरै उजुर नहोस् भनेर हामीले यहाँ चाहिँ पैसा फिर्ता गरेर अनि त्यो समाधान भएको। भनेपछि यस्ता यस्ता धेरै विषयहरू छन् जसले गर्दा उपभोक्ता ठगिएर मार्न परेका विषयहरू त अब व्यापकै छन्। हामीले शिक्षा स्वास्थ्य लगायत विषयमा यो विभिन्न विषयमा पिआइएलको माध्यमबाट यहीँ नै यसलाई चाहिँ उठान गऱ्यौँ। तर अब आवश्यकता यहाँ छ। ती सबै विषय उपभोक्ता विषय छन्।
उपभोक्ता हित संरक्षण मञ्चका महासचिव सिंह ऋषि काफ्लेले 2081 साल चैत्रमा काठमाडौँमा गठन भएको उपभोक्ता अदालतमा हालसम्म 45वटा मुद्दा दर्ता भएको बताउनुभयो। उहाँका अनुसार अहिले काठमाडौँ उपत्यकाका 3 जिल्ला बाहेक अन्य जिल्लामा उपभोक्ता हित सम्बन्धी मुद्दा जिल्ला अदालतबाटै हेर्ने गरिएको छ। उपभोक्ता अदालतमा अदालती शुल्क नलाग्ने र संक्षिप्त कार्यविधिबाट छिटो फैसला हुने भएकाले नागरिकलाई सहज हुने उहाँको विश्वास छ।
81 चैत्र 2 गते स्थापना भएको उपभोक्ता अदालतमा दर्ता भएका मुद्दाहरूका प्रकृति हेर्दाखेरि चिकित्सकीय लापरवाही, त्यसै गरी सवारी साधन र पाक पूर्जाको गुणस्तरमा यस्तो खालको छ भनेर स्किम देखाउने, तर जडान हुँदाखेरि त्रुटिपूर्ण भएको, प्राविधिक रूपमा त्रुटि हुन गएको छ भने त्योसित सम्बन्धित क्षतिपूर्तिको लागि गएको। अर्को चाहिँ इलेक्ट्रोनिक तथा प्राविधिक सामग्री जस्तै ल्यापटप, टिभी वा मोबाइल खरिद तथा मर्मतमा भएको ठगी, त्यसै गरेर भौतिक संरचना र निर्माणमा भएको त्रुटि जस्तो घरको इन्टेरियर पार्ट वा भवन निर्माणमा सम्झौता अनुसार गुणस्तरीय कार्य हुन नसकेको सम्बन्धमा पनि क्षतिपूर्तिको लागि मुद्दा दर्ता भएको देखिन्छ उपभोक्ता अदालतमा।
सरकारले सातै प्रदेशमा उपभोक्ता अदालत विस्तार गर्ने नीति अघि सारेकाले विस्तारका क्रममा बाँकेलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव सरकार र न्याय परिषदसम्म पुर्याइने मञ्चले जनाएको छ।
रिपोर्टपछि अब बाँकी खबर। नारी विकास केन्द्रले आफ्नो 51औं वार्षिक साधारण सभा विगतका क्रियाकलापहरूको समीक्षा र आगामी वर्षको कार्ययोजना पारित गरिएको छ। नारी विकास केन्द्रकी अध्यक्ष तथा लुम्बिनी प्रदेश सभा सदस्य मीना श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि केन्द्रकी सल्लाहकार सुश्री शान्ति श्रेष्ठ रहनुभएको थियो। उक्त सभामा केन्द्रकी महासचिव सपना राणाले 2080 साल साउनदेखि केन्द्रले सञ्चालन गरेका विभिन्न रचनात्मक गतिविधिहरू प्रस्तुत गर्नुभएको थियो। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। जाजरकोटमा मंगलबार हिजो बिहान 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार जाजरकोटको कलसेनीलाई केन्द्रबिन्दु बनाएर बिहान 9:08 भूकम्प गएको हो। केन्द्रका भूकम्पविद राजेश शर्माका अनुसार भूकम्प 4.1 म्याग्निच्युड मापन गरिएको छ। भूकम्पबाट भएको क्षतिको विवरण भने प्राप्त भएको छैन।
सरकारले सुनसरी र सिराहा घटनामा ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार सुनसरीमा ज्यान गुमाउनुभएका ओमप्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र मेहता तथा त्यस्तै सिराहामा ज्यान गुमाउनुभएका गणेश यादवलाई शहीद घोषणा गरिएको सरकारका प्रवक्ताले बताउनु भएको छ।
बाँके राप्ती सोनारी गाउँपालिकामा 2 करोड रुपैयाँ लागतमा निर्माण गरिएको 640 क्विन्टल क्षमताको शीत भण्डार सञ्चालनमा आएको छ। गाउँपालिका अध्यक्ष तप्तबहादुर पौडेलले एक कार्यक्रमका बीच शीत भण्डारको उद्घाटन गर्नुभएको छ। साकार कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष हुमा शङ्कर ओलीको अध्यक्षतामा आयोजित उद्घाटन कार्यक्रममा गाउँपालिका उपाध्यक्ष मनिषा सिंह थारू, प्रमुख प्रशासकीय अधिकृत मणिराम खराल र वडा नम्बर 4 का अध्यक्ष मिनराज खड्का लगायत जनप्रतिनिधि, सहकारी कर्मी र स्थानीय कृषकहरूको लगायतको सहभागिता रहेको थियो।
प्रदेशमा सहकार्य गर्ने 3 बुँदे सहमति गरेका नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले फेरि 5 बुँदे सहमति गरेका छन्। प्रदेश सरकार गठन सम्बन्धमा भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न दुई नेताले फेरि 5 बुँदे निर्देशन जारी गरेका छन्। उनीहरूले सरकार गठन र मन्त्रालय बाँडफाँडको मोडलबारे पनि सर्कुलर जारी गरेका छन्। मिसन टुडेले खबर लेखेको छ।
ज्येष्ठ नागरिकले सार्वजनिक सवारी साधनमा कानून बमोजिम पाउनुपर्ने 50% भाडा छुट र कम्तीमा 2वटा आरक्षित सिटको व्यवस्था प्रभावकारी कार्यान्वयन गराउनु पर्नेमा जोड दिइएको छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 9 मा ज्येष्ठ नागरिकलाई सार्वजनिक सवारी साधन, सार्वजनिक कार्य, स्वास्थ्य सेवा, धार्मिक तथा सार्वजनिक स्थलमा आवश्यक सेवा सुविधा र सहयोग प्रदान गर्नु सबैको कर्तव्य हुने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार नेपाल सरकारले सार्वजनिक सूचना प्रकाशन गरी तोकेको किसिमको सार्वजनिक सवारी साधनमा सम्बन्धित सवारी धनी वा सञ्चालकले ज्येष्ठ नागरिकका लागि कम्तीमा 2वटा सिट सुरक्षित राख्नुपर्ने र यातायात भाडा दरमा कम्तीमा 50% छुट दिनुपर्ने व्यवस्था रहेको छ।
जुम्ला जिल्लामा खाना पकाउने ग्यासको अभावले विद्यार्थीको दैनिक जीवन तथा पठनपाठन प्रभावित भएपछि अब विद्यार्थीलाई प्राथमिकता दिएर ग्यास वितरण गरिने भएको छ। ग्यास आपूर्तिमा देखिएको सङ्कटका कारण बजारमा लामो समयदेखि अभाव र असमान वितरणको अवस्था देखिएपछि जिल्ला प्रशासन कार्यालयले विद्यार्थीलाई राहत पुग्ने गरी वितरण प्रणाली व्यवस्थित गर्ने तयारी गरेको हो। आगामी शनिबार लुना जनरल स्टोरमा आउने ग्यास वितरण गर्दा विद्यार्थीलाई विशेष प्राथमिकता दिने सहमति भएको प्रमुख जिल्ला अधिकारी तेज प्रकाश परसाईले जानकारी दिनुभएको छ।
राष्ट्रिय सिंचाई तथा जल उपभोक्ता महासंघ नेपाल बाँकेको पाँचौं अधिवेशनले सर्वसम्मत रूपमा नयाँ कार्यसमिति चयन गरेको छ। संघका भद्र प्रसाद देवकोटाको अध्यक्षतामा भएको साधारण सभाले हिमबहादुर डीसीको अध्यक्षतामा नयाँ कार्यसमिति निर्वाचित गरेको छ। कार्यसमितिको उपाध्यक्षमा लालबहादुर बस्नेत, सचिवमा माया गौतम, राजितराम अहिर कोषाध्यक्षमा रहनु भएको छ।
क्यान्सर उपचारमा अत्यावश्यक मानिने कार्बोप्लाटिन र सिसप्लाटिन औषधि 4 महिनादेखि आपूर्ति हुन नसक्दा बाँकेको खजुरास्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा बिरामीको उपचार प्रभावित भएको छ। किमोथेरापीमा नियमित प्रयोग हुने यी औषधि अभाव भएपछि बिरामीका आफन्तले भारतबाट औषधि ल्याउनु पर्ने बाध्यता भएको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर निरज भट्टराईका अनुसार 4 महिनादेखि अस्पतालमा फार्मेसीमा कार्बोप्लाटिन र सिसप्लाटिन उपलब्ध हुन सकेको छैन। अस्पताललाई यी औषधि आपूर्ति गर्दै आएको काठमाडौँ स्थित नागार्जुन फार्मेसीले औषधि नै उपलब्ध नभएको जानकारी गराएपछि आपूर्ति रोकिएको उहाँले जानकारी दिनुभएको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ।
विषालु सर्पले डसेर गम्भीर अवस्थामा पुगेकी प्युठान सरुमा रानी गाउँपालिकाकी 19 वर्षीय सुशीला कुमालको उपचार केन्द्र पुग्नु अघि नै सडकमै उपचार गरिएको छ। समयमै एन्टी स्नेक भेनम उपलब्ध गराउन नसक्दा बाटोमै बिरामीको ज्यान जाने जोखिम बढेपछि कपिलवस्तु सर्पदंश उपचार केन्द्रले एम्बुलेन्सभित्रै उपचार गरेर कुमालको ज्यान बचाएको छ। कुमाललाई घाँस काट्ने क्रममा साँझ करिब 5 बजे विषालु गोमन सर्पले डसेको थियो। पश्चिम यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्ज नाकाबाट जडीबुटी निकासीको परिणाम घट्यो, मूल्य बढ्यो, व्यवसायीलाई सधैँ निकासीमा अवरोधको चिन्ता।
सुनवाई नभएको भन्दै नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचन रोक्न उच्च अदालतमा रिट। बाँके खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा क्यान्सरको औषधि अभाव।
जिल्ला प्रहरी कार्यालय बाँकेको अपराध नियन्त्रण प्रयास, 4000लाई सचेतना, मापसे गर्ने चालकलाई अनिवार्य सचेतना कक्षा।
र बाँके राप्ती सोनारीमा शीत भण्डार सञ्चालन, ज्येष्ठ नागरिकलाई भाडा छुट कार्यान्वयन गराउन पहल। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै रामप्रसाद र राकेश पनि बिदा हुन्छौँ। आज साउन 27 गते बुधबार 12 अगस्तको दिन सबैका लागि शुभ रहोस्।
नमस्कार।
नमस्कार।